र यो तरिका अपनाएर यदि तपाईँ फुडमा प्रवेश गर्नुभयो भने तपाईँको लाइफ चेन्ज हुन्छ, यो ग्यारेन्टेड पनि छ। तपाईँ सानो लगानीबाट चाहिँ फुड क्षेत्रमा तपाईँलाई रुचि छ र फुडबाट म ब्रान्डिङ बनेर भोलि बिहान शाखा विस्तार गरेर मैले चाहिँ छोटो समयमा पनि सानो एउटा चाहिँ फुड बिजनेसबाट पनि करोडौँ पैसा कमाउन चाहन्छु भन्ने तपाईँको यदि सोच छ भने यो भिडियो तपाईँकै लागि हो। आरएनडी र फुडहरू सानोलाई चाहिँ कसरी चाहिँ मार्केटमा चाहिँ हामीले लन्चिङ गर्ने यसको विषयमा म तपाईँलाई जानकारी दिनेछु। जुन चाहिँ उद्योग क्षेत्रमा अथवा तपाईँको एउटा सानो चाहिँ तपाईँको चाहिँ व्यावसायिक क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यसै सन्दर्भमा सबैभन्दा पहिला यसको पहिलो प्रमुख भनेको के हो भने आरएनडी रिसर्च हो। यो रिसर्च क्षेत्रमा के गरिन्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ एउटा महँगो फलफुल, तरकारी अथवा कुनै खाद्य पदार्थलाई चाहिँ मिश्रण गरिन्छ र जसले गर्दाखेरि विश्वभरि एउटै स्वाद होस्, उनीहरूको यो टार्गेट हुनेछ। र दोस्रो कुरामा गइसकेपछि जुन उहाँहरूले मिसाउनु भयो यो चिजलाई चाहिँ जिन्दगीभरिको लागि गोप्य राखिन्छ, त्यसलाई फैलिन दिइँदैन। यसै गरी नम्बर 3 मा जुन चिज तयार भयो, तयार भएको चिजलाई पहिला एक वर्षसम्म आफ्नै घरमा अथवा आफ्नै ठाउँमा चाहिँ यसलाई स्टोरेज गरेर त्यसको अनुसन्धान गरिन्छ र त्यसपछि त्यसमा चाहिँ राम्रो प्रतिक्रिया आएको खण्डमा उनीहरूले त्यसलाई मार्केटमा लन्चिङ गर्नेछन्। यसै गरी नम्बर 4 मा जब मार्केटमा लन्चिङ गर्छन् उनीहरूले यस्ता ठाउँ रोज्नेछन् कि जुन चाहिँ सुपर मार्केटहरू जहाँ ग्राहकहरू रिपिट दोहोरिने सम्भावना बढी हुन्छ र भिआइपी जसले चाहिँ सजिलै चिजहरू किन्न सक्छ। अब उहाँहरूले चाहिँ जब त्यहाँ आउनुभयो, किन्नुभयो, किनिसकेपछि उनीहरूको स्वादको प्रत्येक रिपोर्ट तयार पारिन्छ र उनीहरू पुनः त्यस ठाउँमा चाहिँ दोहोरिएर आउने हुँदाखेरि उनीहरूको सेकेन्ड चाहिँ प्रतिक्रिया कस्तो छ यसको बारेमा चाहिँ उनीहरूसँग उनीहरूकै इच्छा अनुसार नै आफ्नो व्यापारको मोडालिटी चेन्ज गर्दै गइन्छ, आफ्नो फुडको क्वालिटीलाई विस्तार गर्दै गइन्छ। ओके, अब यति गरिसकेपछि के हुन्छ भने तपाईँको फुड मार्केटमा चाहिँ कस्तो खालको छ र ग्राहकले कुन तरिकाको एउटा चाहिँ अनुभव लिइरहेका छन् यसमा चाहिँ विशेष भर पर्नेछ। अब त्यहाँ हेरिन्छ कि उनीहरूले खाना त खाए, खाइसकेपछि घरमा पनि प्याक गरेर लान्छन् कि लान्नन्, यो कुरालाई अति ध्यान दिइन्छ। र जब उनीहरूले चाहिँ मलाई प्याक गरिदिनुहोस् न, म पनि घरमा लगेर मेरो परिवारलाई लान्छु भनेर जब उनीहरूले भन्न थाले, अब बल्ल थाहा हुन्छ कि यसले काम गर्छ। र यति गरिसकेपछि फेरि नम्बर 6 मा उहाँहरूले के गर्नुहुन्छ भने त्यसलाई चाहिँ घरमा गएर पुरै डाटा तयार गर्नुहुन्छ र आजसम्म भएको जुन लगानी थियो, जुन मेहनत थियो, त्यसको चाहिँ प्रतिफल कस्तो आउँदै गएछ त्यसको चाहिँ ग्राफ रेकर्ड गरिन्छ। र यति भइसकेपछि उनीहरूले फेरि त्यसलाई चाहिँ शाखा विस्तारको क्षेत्रमा लैजानेछन्। अब शाखा विस्तारमा उनीहरूले अझैसम्म ठुलो लगानी गरेका छैनन्, उनीहरूले चाहिँ त्यही एउटा सानो स्टल फुड कार्टबाट यस्ता कुराहरू गर्छन्, त्यसपछि मेलाका कुराहरू भए यस्ता क्षेत्रहरूमा पनि त्यसलाई अगाडि बढाउँदै गइन्छ। र यसरी हेर्दै जाँदाखेरि उनीहरूको 6 महिना वर्ष दिनको चाहिँ जुन अनुसन्धान छ त्यसबाट यसले कस्तो प्रगति गरेको छ त्यो प्रगतिको विशेष रिपोर्ट तयार पारिन्छ। अब यदि रिपोर्ट सान्दर्भिक आयो र राम्रो भयो भने यसको साथमा अब त्यसलाई धनाधन्ती एउटा शाखा विस्तार गरिन्छ। अब यस्तो स्थिति आइसकेको हुन्छ कि जुन एउटा शाखाले महिनामा 10,000 कमाउँथ्यो भने 10वटा शाखा हुँदा 1 लाख रुपियाँ कमाइएको हुन्छ, जुन चाहिँ तपाईँको लगानीलाई चाहिँ रिकभर गर्न थालिसकेको हुन्छ। र अब यति भइसकेपछि उहाँहरूको सोच के हुन्छ भने अहिले हामीले 5 वर्ष लगाएर चाहिँ एउटा फुडको चाहिँ विशेष चिज चाहिँ हामीले प्रोडक्ट गरौँ, तर 5 वर्ष पछाडि जिन्दगीभरि यसले कमाओस्, उहाँहरूको ध्यान यति मात्रै हुन्छ। तर हामी ठिक विपरीत छौँ कि हामी के छौँ भने 5 वर्षसम्म दुःख गर्ने हो, सकेसम्म ट्राई गर्ने हो, भए हुन्छ नभए हुँदैन, यो गरिरहने हो, गर्दा गर्दै उपार्जन नलाएपछि फेरि त्यसलाई कराकुरु पारेर फेरि झोली तुम्बी बोकेर फर्किने हो। हाम्रो यो खालको सोच हुन्छ, तर उनीहरूको ठिक अपोजिट हुन्छ। अब फेरि यति मात्रै कहाँ हो र, अब यति भइसकेपछि उनीहरूले चाहिँ अब अपसेलको प्रक्रिया सुरु गर्छन्। अपसेल भनेको तपाईँको चाहिँ जुन चिजसँग रिलेटेड कुराहरू हुन्छन् ती रिलेटेड कुराहरू चाहिँ सम्पूर्ण कुराहरू थोरै थोरै तिनै ग्राहकहरूलाई चाहिँ मिश्रित गर्दै जान्छन्। र यसरी उनीहरूले गर्दै जाँदाखेरि हिजो बिहान एउटा आइटमबाट उनीहरूले बेचेर कति पैसा कमाएका थिए त्यही किसिमले ती आइटमहरू बढाउँदै जाँदा उनीहरूलाई अर्को फाइदा हुन्छ। र यसरी गर्दा गर्दै तपाईँको एउटा चाहिँ ठुलो एउटा चाहिँ रेस्टुरेन्टको आकारमा चाहिँ सम्पूर्ण कुराहरू व्यवस्थापन हुनेछ र उनीहरूले आइटम र अपसेलको प्रक्रियालाई अगाडि बढाउँदै जान्छन्। र यति गरिसकेपछि अब सम्पूर्ण कुरा भइसकेपछि उनीहरूले मुख्य सिटीहरूमा चाहिँ विशेष क्षेत्रहरूमा चाहिँ उनीहरूले आफ्नो सामाजिक सञ्जाल प्रचार प्रसारदेखि लिएर सम्पूर्ण कुराहरूबाट यसको व्यवस्थापन गर्दै गएर त्यसलाई चाहिँ शाखा विस्तार गरेर त्यो क्षेत्रभरिका मुख्य सिटीहरूमा फैलाइन्छ। र किनकि तर उहाँ जुनसुकै ठाउँमा उहाँहरूले चाहिँ त्यो चिजलाई प्रयोग गरे पनि प्रत्येक सेक्टरमा चाहिँ स्वाद एउटै हुनेछ। यही नै उहाँहरूको पहिचान बन्नेछ, यही नै उहाँको फुडको ब्रान्ड बन्नेछ। र यसै गरी यसको चाहिँ जुन फड्को मार्ने पाइला छ त्यसले जब अगाडि लिँदै गयो, गइसकेपछि फेरि इन्टरनेसनल क्षेत्रमा सुरु गरिन्छ। र यसरी गर्दै जाँदाखेरि तपाईँको एउटा जस्तो धेरै उदाहरणहरू छन्, कम्पनीहरूले जति ब्रान्डिङ कम्पनीहरू बनेका छन्, जति फुड कम्पनीमा यसरी चाहिँ चाहे खानामा होस्, चाहे तपाईँको कम्पनीमा होस्, होटल रेस्टुरेन्ट जेसुकै होस्, जुनसुकै क्षेत्रमा पनि यसरी चाहिँ उनीहरूको ब्रान्डलाई पहिचान गराउने काम गर्दछन् र उनीहरूले एउटा बलियो चाहिँ एउटा उनीहरूको बिजनेसको रणनीतिलाई पुरा गर्नेछन्। अब यो तपाईँहरूलाई चाहिँ जानकारी गराउनुको मुख्य उद्देश्य के हो भने तपाईँले यदि लामो समय तपाईँले 5 वर्ष लगाएर चाहिँ तपाईँले 5 लाख रुपियाँ कमाउनु र 5 लाख रुपियाँ खर्च गरेर 5 वर्ष मिहिनेत गरेर छैटौँ वर्षमा 50 लाख कमाउनु, त्यो छैटौँ वर्षको 50 लाखले जित्नेछ, यो कुरालाई ध्यान दिनुहुनेछ भनेर तपाईँले पनि यसरी नै आफ्नो भविष्यको एउटा योजनालाई चाहिँ समयको प्रवाह नगर्दै भोलि बिहान म एउटा राम्रो आम्दानी गर्न सक्छु र यस क्षेत्रबाट म एउटा ख्याति प्राप्त एउटा ब्रान्डिङ एउटा चाहिँ व्यवसायको निर्माण गर्दै म सफल हुनेछु भन्ने तपाईँको इच्छा पुरा होस् भन्ने हेतुले प्रयोग गरिएको अथवा तपाईँलाई जानकारी गराइएको यो भिडियो छ, जसले चाहिँ तपाईँलाई सकारात्मक सन्देश दिनेछ भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।